I am losing my hairs. म छिटै नै टक्लो हुन सक्छु। म मतलब हुन्छ नि, अरू मान्छेभन्दा छिटै नै टक्लो हुन्छ होला कि। जस्तै मेरो हेयरलाइन हेर्ने हो भने यहाँ पुगिसक्यो। मैले मिनोक्सिडिल लगाइरहेको छु, बेबी हेयर आइरह, but this is not how a 19-year old is supposed to be, होइन? यहाँ पनि यस्तो छ, यस्तो छ। यो भनेको नर्मल 19 इयरको हेयरलाइन होइन कि, यो भनेको एकदमै फक्ड 19 इयरको हेयरलाइन हो कि। अनि हेयरफल पनि अलिअलि भइरहेको छ। जस्तै यस्तो हेर्नु भने चाहिँ मेरो स्काल्प त्यस्तो छैन, होइन, यस्तो यस्तो भइरह। And I can just feel like I am going to be bald very soon and I don't feel very good about it. जस्तै मलाई सानैदेखि यति यति कपाल पाल्न मन लाग्थ्यो कि, मलाई चुल्ठी बाटेर हिँड्न मन लाग्थ्यो कि, मलाई अन्कारा मेसी जस्तो कपाल पाल्न मन लाग्थ्यो कि यहाँ यहाँसम्म, मलाई ज्लाटन जस्तो यस्तो चुल्ठी बाटेर हिँड्न मन लाग्थ्यो कि। But maybe I can not fulfill my dream or maybe I can. यदि मलाई यो ड्रिम फुलफिल गर्न, यदि मलाई अन्कारा मेसी जस्तो यहाँ यहाँसम्म कपाल पालेर बस्न छ भनेपछि I need to make money very fast, I need to get rich very fast. अनि यसको लागि चाहिँ मैले चाहिँ बहुत कम टाइममा बहुत धेरै रिस्क लिएर, बहुत धेरै सेक्रिफाइस गरेर केही न केही गर्नुपर्छ कि। र मलाई चाहिँ बेस्ट चिज भनेको चाहिँ कन्टेन्ट क्रिएसनै लाग्यो कि। कन्टेन्ट क्रिएसन जति रिस्की चिज अरू केही पनि छैन, कन्टेन्ट क्रिएसन जति एसिमेट्रिक रिटर्न दिने चिज अरू केही पनि छैन जस्तो मलाई लाग्छ कि। मैले चाहिँ बहुत धेरै चिज ट्राई गरिसकेँ होइन, तर मेरो लागि चाहिँ कन्टेन्ट क्रिएसन नै बेस्ट लाग्यो कि। किनभने यदि मैले "how can you make your hair healthy" भनेर कन्टेन्ट बनाएर पैसा कमाउन थालेँ भनेपछि जस्ट इमेजिन, मैले आफ्नो कपाल पनि बचाइरहेको छु, मैले त्यसकै बारेमा रिसर्च पनि गरिरहेको छु र मैले त्यहीबाट पैसा पनि कमाइरहेको छु। मैले त्यो केही औषधि सौषधि किन्न पऱ्यो, केही जडीबुटी, केही डाइट साइट त सब मैले त्यहीबाट अफोर्ड गर्न सकेको छु। How beautiful my life would be. अनि यो कपाल झरेपछि मैले एउटा चिज के रियलाइज गरेँ भनेपछि Kathmandu is not for me. म अब यो 4 वर्ष ब्याचलर पढेपछि म काठमाडौँ बस्दिनँ होला। म 4 वर्ष ब्याचलर पढ्छु कि पढ्दिनँ भन्ने नि मेरो फिक्स छैन, होइन। मैले यदि गुड इनफ पैसा कमाउनु थालेँ अनि म चाहिँ हुन्छ नि एउटा कुनै बिजनेस सेट गरेर मतलब ल योभन्दा बढी त के गर्ने हो र, अब मेरो सेटल भइसक्यो भन्ने जस्तो मतलब हुन्छ नि फिल भयो। यो 4 वर्षभित्र चाहिँ म एकदमै सर्टेन भयो भने चाहिँ म बिचमै पनि छोडिदिन सक्छु कि। किनभने मलाई काठमाडौँ मनै परेको छैन कि, मलाई काठमाडौँ राम्रै लागेन कि, म आफ्नै घर बस्न चाहन्छु यार। अब गर्मी हुन्छ हल्का, त्यो अब त्यस्तै हो, तर मतलब हुन्छ नि हेल्थको पोइन्ट अफ भ्यूबाट अनि स्ट्रेसको पोइन्ट अफ भ्यूबाट यताउताबाट चाहिँ Kathmandu is not for me. मलाई यो एक्स्ट्रोभर्टेड लाइफ त्यस्तो राम्रो पनि लाग्दैन, होइन। मलाई यो मतलब हुन्छ नि ल केटा हो भने गएछ, यहाँ घुम्न गएछ, त्यहाँ घुम्न गएछ, मलाई त त्यस्तो मन पनि पर्दैन, होइन। म भनेको इन्ट्रोभर्टेड मान्छे हो। म यतिकै बस्छु, फिल्म हेर्छु, बुक पढ्छु यताउता। म अब कम्प्लिटली एन्टी सोसल त होइन, तर हुन्छ नि इन्ट्रोभर्ट चाहिँ इन्ट्रोभर्टै हो कि। मलाई लोन्ली फिल हुन्छ अफकोर्स, यदि म कोहीसँग पनि बसेन भने मलाई लोन्ली फिल हुन्छ। तर मसँग हुन्छ नि चार पाँचजना, तिन चारजना ग्रुप भयो भनेपछि मलाई त्यो लोन्लीनेस फिलै हुन्न कि। मतलब हुन्छ नि मलाई चाहिँ त्यो भ्यालिडेटेड फिल गर्नको लागि जतिखेर नि ए ल गरेर त्यो लाउड बन्न मन पर्दैन कि। I can just sit in silence and enjoy my own company. अब जस्तै म जन्मेदेखि 12 क्लास पढ्ने बेलासम्म मलाई कपाल पाल्न दिएन, होइन, कसैले पनि कपाल पाल्न दिएन कि। मेरो म्याक्सिमम् कपाल भनेको यति यतिसम्म आउँथ्यो, तानेर यति यतिसम्म भन्दा मैले बढी पालेकै छैन कि। मैले त्योभन्दा बढी कहिले पाल्दै पालेन। अनि मलाई सधैँ कपाल लामो कपाल पाल्ने रहर हुन्थ्यो, होइन। मलाई सधैँ केही न केही उटपट्याङ गर्ने रहर हुन्थ्यो कि। I was always a rebellious child. तर मलाई सधैँ पिट्थ्यो, सधैँ पिट्थ्यो, सधैँ गाली गर्थ्यो, सधैँ दबाउँथ्यो, होइन। अनि कपाल भनेको पनि एउटा मेरो फ्रिडम एक्सप्रेस गर्ने एउटा पार्ट हो कि। जस्तो कपाल लामो पाल्यो भने नि मैले फ्रिडम एक्सप्रेस गरेर छु, म भित्रको रेबेलियस चाइल्डले एउटा जस्टिस पाएको छ भन्ने जस्तो फिल हुन्थ्यो। बट अब I don't know I can grow my hair up to here or not. तर यदि मैले कम समयमै पैसा कमाएँ भनेपछि I can actually make it, I can actually make it. किनभने मेरो हेयरलाइन त्यस्तो पनि छैन कि, त्यस्तो अति पनि छैन कि। यदि मैले राम्रो ट्रिटमेन्ट गरेँ, यदि मैले राम्रो हुन्छ नि यताउता मतलब डाइट साइट मिलाउने यताउता त्यो सब गरेँ भनेपछि, अनि राम्रो हेयर केयर गर्ने यताउता गरेँ भनेपछि म यो कपाल बचाउन सक्छु कि, म यो कपाल बचाउन सक्छु, होइन। तर त्यही हो, पैसा कमाउनु पऱ्यो सुरुमा। कमाएन भनेपछि चाहिँ I'm cooked. म छिटै नै टक्लो हुन लाग्छु। किनभने जस्तै you can look at this hairline, यहाँसम्म छ हेयरलाइन। मिनोक्सिडिल जति लाए पनि मिनोक्सिडिलले भनेको चाहिँ डिले गर्ने हो कि, मिनोक्सिडिल रोक्न सक्दैन कि। मिनोक्सिडिलले भनेको डिले गर्ने हो। यदि भित्रको सिस्टमै खराब छ भनेपछि मिनोक्सिडिलले केही पनि गर्न सक्दैन कि। सो तर यो भित्रको सिस्टम ठिक गर्नको लागि मलाई एकदमै राम्ररी ट्रिटमेन्ट गर्नु, मलाई रुट कज के हो थाहा छैन अहिलेसम्म, मेरो शरीरमा कुन केसको कमी छ भन्ने थाहा छैन। ब्लड टेस्ट गराउन 5-6 हजार लाग्छ होला, अब त्यो त्यत्रो अफोर्ड गर्नु पनि सक्दैन मैले, होइन। म बरु अब भिटामिन डीको मलाई यतिकै सप्लिमेन्ट लिन्छु, तर टेस्ट गराउनु चाहिँ अलिकति गाह्रो छ कि। भिटामिन डीको सप्लिमेन्ट 600-700मा आउँछ, तर भिटामिन डीको टेस्ट गर्नलाई 2200 2500 भन्छन् कि। अब मैले चाहिँ कस्तो फिल गरेर छु भनेर मैले सेयर गर्न खोजेको होइन। मलाई चाहिँ खासै राम्रो चाहिँ लागेन, होइन, तर मलाई त्यस्तो इन्सिक्युरिटी फिल नै भएन कि।
मतलब हुन्छ नि, ल यार ल यार, कपाल आएन कपाल आएन, त्यस्तो धेरै इन्सेक्युरिटी नि मलाई फिल भएन। तर एकदमै नम टाइपको, कम्फर्टेबली नम भन्ने पिङ्क फ्लोइडको गाना नि हो, त्यस्तै कि मतलब हुन्छ नि, अँ बचाउनु त मन लाग्छ तर अब भन्ने जस्तो कि म यो अलिकति एक्सप्रेसै गर्न नसक्ने फिलिङ मैले फिल गरेर छु कि अब मसँग चाहिँ बहुत कम टाइम छैन र मैले यो कम टाइममै केही न केही गर्नुपर्छ कि, किनभने यदि मैले धेरै टाइम लगाएँ, यदि मैले पैसा कमाउन धेरै टाइम लगाएँ भनेपछि मेरो हेयरलाइन सरेर यहाँसम्म पुग्न सक्छ कि। अनि एकचोटि हेयरलाइन यहाँसम्म पुग्यो भने मैले हेयर ट्रान्सप्लान्ट गर्नुपर्छ होला, which I don't want. Hair transplant गर्नु भनेको मलाई कस्तो अननेचुरल जस्तो लाग्छ होइन, so I don't want it. तर अब हेरौँ फ्युचरमा मैले के सोच्छु, तर अहिले चाहिँ मलाई हेयर ट्रान्सप्लान्ट भन्ने चिज मलाई मन परेन। मुला म 18-19 वर्षको मान्छे 20 वर्ष नि पुगेँ छैन, अहिलेदेखि मैले हेयर ट्रान्सप्लान्टको बारेमा सोच्नु पर्छ कि how fucked up my life is. मैले के रङ गरेँ, मैले के रङ गरेँ भनेपछि मेरो सानैदेखि डाइट राम्रो थिएन। मलाई सधैँ चाउचाउ भुजा पठाउँथेँ घर पनि, मलाई चाउचाउ भुजा खान लाउँथेँ। मैले एउटाभन्दा अन्डा बढी खान दिन्थेन, अन्डा पनि हाम्रो घर कहिलेकाहीँ मात्रै आउँथ्यो, मासु पनि अब त्यस्तै हो। मतलब हुन्छ नि, प्रोटिन छैन, केही छैन, केही छैन, मुला खालि जङ्क फुड छ यताउता। मतलब मेरो सानैदेखि डाइट नै राम्रो थिएन। अनि अर्को भनेको चाहिँ स्याम्पू नै राम्रो थिएन कि। स्याम्पू कस्तो थियो भने चाहिँ हाम्रो चाहिँ जुन सस्तो भेटायो त्यही ल्याइदियो। जस्तै व्यापार मेला लाग्छ कि हाम्रोतिर, व्यापार मेला भन्नेमा अनि सस्तो सस्तोमा कुनै डेट गएका के के हो सब त्यो लिएर आउँछन्, अनि त्यही किन्थे कि हाम्रो घरकाले, अब त्यही लगाउन पर्थ्यो। अनि त्यसपछि त्यसले गर्दा नि मेरो कपाल सानैदेखि कपाल एकदमै हार्म भयो होला होइन, अनि त्यसले गर्दा नि मेरो यो रिजल्ट आयो। अब मान्छेले जेनेटिक्स जेनेटिक्स भन्छन्, तर मलाई चाहिँ जेनेटिक्स हो जस्तो लाग्दैन कि, किनभने मेरो बाबाको कपाल पनि मस्त राम्रो छ, मेरो हेयरलाइनभन्दा बाबाको हेयरलाइन राम्रो होला कि होइन। अनि त्यसपछि मेरो कपालभन्दा मेरो बाबाको कपाल राम्रो छ। अनि मेरो मामा घरको साइडमा पनि त्यस्तो छैन कि, त्यस्तो प्रब्लम छैन कि। मेरो मामा घरको हजुरबाको हेयरलाइन यतिसम्म छ, जस्तै मेरो यहाँ छ नि, मेरो मामा घरको हजुरबाको हेयरलाइन यति छ कि, मस्त राम्रो हेयरलाइन छ कि अझैसम्म पनि 70-80 वर्ष पुग्न लागिसक्नुभयो, त्यही पनि कपाल राम्रो छ कि। So genetics not the factor that is responsible for this. Responsible भनेको मेरो लाइफ स्टाइलै हो कि। जेनेटिक्सले असर गर्यो होला होइन, अफकोर्स अलिअलि केही न केही गडबडी भयो होला, तर जेनेटिक्सले मात्रै चाहिँ गरेन कि। मेन कल्प्रिट चाहिँ म आफ्नो लाइफ स्टाइललाई दिन चाहन्छु कि, किनभने मेरो सानैदेखि स्लिप पनि राम्रो भएन होइन, स्लिप पनि राम्रो भएन, डाइट पनि राम्रो भएन, अनि एक्सर्साइज पनि त्यस्तो भएन, केही पनि भएन। एक्सर्साइज अब फुटबल सुटबल खेलेर भयो होला, तर अनि I was always malnourished and that might be the reason my hair is like this. जस्तै मेरो हाइट पोटेन्सियल पनि अहिले म जति छु त्योभन्दा धेरै हो क्या, किनभने मेरो बाबाभन्दा म 1 इन्च मात्रै ठुलो छु कि, अनि मेरो मम्मी चाहिँ मेरो बाबाभन्दा 1 इन्च सानो हुनुहुन्छ। सो मसँग पोटेन्सियल त धेरै थिएन, तर मेरो चाहिँ हर चिजमा केही न केही बिग्रियो कि। अब मेरो मेन कल्प्रिट भनेको चाहिँ लाइफ स्टाइल होइन। अब त्यही भएर मैले पैसा कमाउनु पर्ने हुन्छ र एकदमै छिटो, म लेट गर्न सक्दिनँ कि। So I need to post content like a beast होइन, लाज नमानेर त्यो डर नमानेर यत्तिकै हाल्नुपर्छ होइन, किनभने यदि मैले त्यो गरेन भनेपछि I'm cooked. अब अरू चिज भनेको चाहिँ social media marketing, video editing होइन, तर म चाहिँ त्यो चिजमा चाहिँ एकदमै खतरै बन्छु, मतलब हुन्छ नि धेरै नै पैसा कमाउँछु भन्ने जस्तो फिलै हुन्न कि होइन। म अरूलाई आउटवर्क गर्न सक्छु होला, तर हुन्छ नि त्यो मलाई त्यो भित्रबाट त्यो हुन्छ नि यो चिजमा चाहिँ म मास्ट्री गर्न सक्छु, यो चिजमा चाहिँ यो गर्न सक्छु भन्ने फिलै आउँदैन। तर कन्टेन्ट क्रिएसन मेरो निसमा चाहिँ म टप बन्न सक्छु कि, health and fitness, psychology, philosophy यताउता हुन्छ नि, यिनीहरू चिजहरूमा मैले चाहिँ मास्ट्री नै गर्न सक्छु कि, मतलब एटलिस्ट कन्टेन्टमा के, त्यो उसमा मास्ट्री होइन कि नेपालमा चाहिँ त्यो भन्ने बित्तिकै मान्छेको दिमागमा म आउने चाहिँ म बनाउन सक्छु, and I will try to do that and I will try to earn money. त्यही भएर तपाईँलाई पनि यदि हेयरफल भइरहेको, तपाईँलाई पनि हेयर रिसिडिङ, हेयरलाइन जस्तो प्रब्लम भइरहेछ भने चाहिँ try to earn money as fast as possible. जस्तै मैले अस्ति जडीबुटीहरू लिएर आएको थिएँ, मैले त ट्राई गरेर छु होइन, अब हेरौँ त्यसले के गर्छ। तर त्यही हो, यदि पैसा छैन भनेपछि त्यो हुन्छ नि सस्टेन गर्न सकिन्न क्या त्यो चिजलाई। सधैँ जुगाड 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 मासला जुगाड, सेभिङ सेभिङ, मिडल क्लासको सेभिङ माइन्डसेटले गर्दा हो क्या मेरो यो सब भएको। I don't want to save, I want to fucking do whatever the fuck I want with fucking tremendous amount of money. त्यही हो, अब let's see what happens. पैसा कमाउनु ट्राई गर्ने हो के अरे। तपाईँ पनि यदि टक्लु भइराख्नु भएको छ, त्यो तपाईँ पनि यदि टक्लु भइराख्नु भएको छ भने चाहिँ पैसा कमाउनुमा फोकस गर्नु, किनभने money can buy everything. Money can buy your health, money can buy you bitches, money can buy you anything. Money is the most important thing that we need to focus on.